Subscribe and press the bell icon to never miss any update.
तिमी फुल पनि सुवासमा भन्छु, तिमी जुन पनि शीतलमा भन्छु, जलम जलमसम्म।
नानीको चाहिँ मैले ट्रान्सप्लान्ट गर्ने भनेर गएको थिएँ होइन, ट्रान्सप्लान्ट चाहिँ नगर्ने भयो, धेरै कुराहरू छ होइन। भगवान्प्रति एकदम आस्था छ उसलाई, मलाई अचम्म लाग्छ। आउन पाएको छैन, ए मेरो त यो दिन पो टिकट छ त, अब एक दिन दुई दिन बाँकी छ भनिहाल्नुहुन्छ, अनि कस्तो झ्याउ लाग्छ मलाई। मेरो चाहिँ अब जहिले पनि अब खालि एजकै कमेन्टहरू गरिराख्नुहुन्छ। मान्छेले सबै कुरा पाइँदैन, उहाँको मैले माया पाएको छु, उहाँको मैले समय पाउन सकेको छुइनँ होइन। म जस्तो दुःखमा पनि बस्न सक्छु, जस्तो सुकै सिचुएसन आओस् अबको दिनमा होइन। उहाँले चाहिँ ए अनि मलाई के दिन्छौ त गिफ्ट भन्दाखेरि मैले आउनु न तपाईँलाई स्पेसल राखिदिएको छु भनेको थिएँ होइन। आजसम्म हामी राम्रोसँग टाइम स्पेन्ड गरेको छैनौँ। मैले मन भुलाउने बाटो एरिका छ, एरिक छ, अनि त्यही भएर म चाहिँ उनीहरूको मुख हेरेर नि उनीहरूसँग रमाउँछु होइन।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यानाडा नेपालका केही टिम चाहिँ यति बेला हामी धमला निवासमा आइपुगेका छौँ। पक्कै पनि पछिल्लो समय तपाईँले अन्तर्वार्ता हेरि नै सक्नुभएको छ। एलिजा गौतम परिवारसहित चाहिँ क्यानाडा पुग्नु भएको थियो। नानीको हातको लागि विशेषतः भन्नुभएको थियो उहाँहरूले र पारिवारिक भेटघाटको लागि पनि जानुभएको थियो र उहाँहरू चाहिँ केही लामो बसाइपछि चाहिँ नेपाल फर्किसक्नु भएको छ र यति बेला तपाईँले फेममा देखि नै राख्नु भएको छ। एकदमै क्युट हाम्रो बेबी हुनुहुन्छ है, एरिकाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई क्यानाडानेपाल.कममा। के भन्ने अब?
घन्टी बजाउन नभुल्नुहुन्छ।
ओ, एकैचोटि घन्टी बजाउन नभुल्नु होला। ओहो, स्वागत छ तपाईँलाई,
स्वागत छ, धन्यवाद।
धन्यवाद भन्नुपर्छ क्यानाडा नेपाल हेरेर बस्नुभएको
क्यानाडा नेपाल हेरेर बसेको
सम्पूर्ण दर्शकहरूलाई।
सम्पूर्ण रचना हुनलाई।
वाउ, कस्तो मिठो बोलेको है, तोते तोते भए पनि मिठो छ है बोली।
मिठो छ।
ओके, तपाईँ क्यानाडाबाट भर्खर आउनुभएको है, कति दिन भयो आज थाहा छ? एक दिन भयो है।
एक दिन भयो।
क्यानाडामा कहाँ कहाँ घुम्नुभयो?
काका घुम्न, खान, रेस्टुरेन्ट घुम्न सबै गयौँ हामीहरू ठाउँ।
कहाँ कहाँ घुम्नु? उता क्यामेरामा हेरेर भन्नुपर्छ नि त। हो, अनि बाबा पनि जानुभएको थियो है?
बाबा पहिले अलि अलि क्यानाडामा बस्नुभयो अलिकति, अनि नेपाल जानुभयो, फर्किआउनु
फर्किहाल्नुभयो है। बाबाको माया लाग्यो कि लागेन क्यानाडामा हुँदा?
लाग्यो नि।
लाग्यो? बाबाको धेरै याद आयो?
आयो, कति आयो,
अनि कति आयो देखाइदिनु त, कति आयो?
धेरै आयो, धेरै आयो।
हो, अनि क्यानाडामा तपाईँ कता कता घुम्न जानुभयो त?
घुम्न लनमात के के किन्नलाई गिफ्ट छ, के के छ,
हो, अनि के के किनिदिनु भयो त मामुले? के के किनिदिनु भयो?
ड्रेस किन्नु भयो, मेरो स्कुल जाने ब्याग किने, सबै किने, मेकअप किने।
ओहो, मेकअपको सामान पनि किन्नुभयो?
छ के छ,
ओहो, के के किन्नु भयो त? कति किन्नुभयो देखाउनु त हामीलाई हातमा।
धेरै छ, धेरै छ।
धेरै छ? ओहो, अनि हजुरबुवासँग पनि भेट भयो है? कति माया गर्नुभयो हजुरबाबाले?
राम्रो गर्नुभयो।
राम्रो गर्नुभयो। ओहो, यति न
सबैजना आएको छ क्यानाडामा, सबैजना आएको छ।
हो, आउनुभएको छ है। अनि यहाँ नेपाल आएपछि सबैभन्दा सुरुमा कोसँग भेट्नुभयो?
कसको आमा, ए बाबा, अम्बिका त अर्जुन मामा, थोरै मान्छे छ बाबालाई हेल्प गर्नलाई।
ए हो, सबैसँग भेट्नुभयो है।
हो,
ओके, एरिकाले एकदम मिठो गीत गाउनुहुन्छ अरे हो, राम्रो राम्रो गीत पनि गाउन आउँछ हो।
त्यसो भए कुन गाउँ यस्तो साथी,
उसले। ओके, यस्तो साथी ममुकै गीत गाउने है।
ल
ल ओके, रेडी, 1 2 3 स्टार्ट।
यस्तो साथी तिम्रो भन्छु म, यस्तो साथी तिम्रो भन्छु म, तिमी फुल पनि सुवासमा भन्छु, तिमी जुन पनि शीतलमा भन्छु, जलम जलमसम्म सटहानी।
आहा, भन्छु म। अनि
यस्तो साथी तिम्रो भन्छु म, यस्तो साथी तिम्रो भन्छु म।
तिम्रो भन्छु म। यस्तो साथी तिम्रो भन्छु म। वाउ, अरू अरू पनि आउँछ हो।
अनि अरू अरू गीत आउँदैन?
यो गीतमा छ नि, कसले खेल्नु भएको छ, को हुनुहुन्छ हिरोइन थाहा छ?
हिरो हिरोनी मम्मी छ, अनि हिरोको नाम थाहा छैन।
मम्मी हो, बिर्स्यो हिरोको नाम चाहिँ?
बिच
होइन होला मम्मी हो र, एलिजा हो र?
हो ओके।
होइन होला। ओके, अर्को गीत पनि आउँछ है बिच बिचमा,
बिच हामी पनि बिच बिच बिचमा
तिजको गीत गाउनु,
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
बिचमा बिच बिचमा।
अनि अरू अरू अरू
तिजको बेलामा भन न, तिजको बेलामा सबै जान्छन् माइत भन,
तिजको बेलामा के छ अरू?
तिजको बेलामा
आफ्नो माइत पारी छैन साइत भन न।
ओके, अनि तिमीले थाहा छ उता हुँदाखेरि साथीहरूलाई कतिको मिस गर्यो? स्कुलको साथीहरूलाई?
अलि गऱ्यौँ, साथीले
साथीहरूको कति धेरै याद आयो हो?
पिट्छ।
यो बोकेर बस न।
अब यो लिएर आएको हो क्यानाडाबाट?
हो नि, भाइलाई मनपर्छ कि भाइले
अम्मै, कसलाई ल्याइदिएको यो? भाइलाई? अघि त भाइसँग झगडा गरिरहनु भएको थियो तपाईँ, मलाई मभन्दा राम्रो भयो देखियो भाइ भनेर हो। किन रुको अघि? अघि किन रुको एरिका?
यो कपाल बिग्रेर।
ओ my God, उहाँको कपाल आज कर्ली कर्ली छ होइन, कर्ली बनाएको है हो। अनि अघि चाहिँ किन रुको त? किन रुनुभएको भन्नु त?
अहिले हाँसिरहेको छु।
भनिदिनुहोस् एरिकाजी, जनता जान्न चाहन्छन्। अघि छ नि तपाईँ किन रुनुभएको भन्नुहोस्। भाइ मभन्दा राम्रो देखियो भनेर होइन? जेलस हुन्छ हो भाइदेखि?
होइन,
अनि अनि
हाँसिरहेको छु।
हो ल ओके। अब यता मम्मी पनि हुनुहुन्छ, मम्मीलाई बोलाउ त ल।
मिठो मिठो गीत गाउ न, यसो कविताहरू आउँदैन, जोकहरू भन, गीतहरू गाऊ, राम्रो राम्रो आउँछ।
अरू गीत पनि गाउने हो? गाउने हो अरू गीत पनि?
हामी पनि बिच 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 पर्दा बिच बिचमा
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
ताली बजाऊ।
अनि अनि बिर्स्यो है।
हाम्रो ऋषि धमला चर्चा कुरा नगर बोली समरा ला।
ऋषि धमला ज्यादा कुरा नगर भोलि सम्हाल होइन? बाबाको गीत पनि आउँछ।
ऋषि धमला चर्चा कुरा नगर बोली समारा। धमला धमला चोरा धमला नचिङ्केरा कोहरा ऋषि धमला नचिङ्केरा नहरा ऋषि धमला। जता जाने राजी भनिदिनु नै राजी यस कति लान्छ।
ओ my God, आफ्नै बाबाको गीत पनि गाइदिएको है। ऋषि धमला को हो? को हो?
बाबा मेरो बाबा
तपाईँको बाबा हो? होइन होला,
हो,
ल
होइन होला।
साँच्ची हो, साँच्ची
ए साँच्ची हो। ओके, बाबालाई यहाँबाट के छ म्यासेज? बाबालाई भेट्यो?
भेट्यो नि
भेटिसक्यो? बाबाले के गर्नुभयो? माया गर्नुभयो?
माया गऱ्यो। एरिक चाहिँ मम्मीसँग, म आमा चाहिँ अर्कै अर्कै घरमा गएको छ।
अनि बाबालाई के गिफ्ट ल्याइदिएको त? हो, जानुभएको छ है।
एक्लै बसिरहेछ।
हो ओके, बाबालाई यहाँबाट के भन्ने?
के हो
ल बाबालाई।
बाबा, तपाईँको याद आयो, तपाईँ कहाँ हुनुहुन्छ बाबा? मेरो बाबा फिल्ममा बाबा।
Oh my God, so sweet. Okay, thank you. अब मम्मीसँग कुरा गर्छौँ ल। हस्, बेला चाहिँ हामीसँग अब चाहिँ फाइनली कुराकानीको क्रममा हुनुहुन्छ यहाँ एलिजा गौतम नायिका। सो अघि नै चाहिँ छोरीसँग कुराकानी गर्ने सकेको छौँ एरिकासँग, अब तपाईँसँगै कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
Thank you so much.
सन्चै आराम हुनुहुन्छ?
ठिक छ हजुरलाई?
एकदमै ठिक छौँ हामी। हिजो मात्र आउनुभयो है क्यानाडाबाट, कस्तो रह्यो यात्रा?
हजुर राम्रै रह्यो, शुभ रह्यो।
रह्यो।
हजुर।
ओके, को को आउनुभयो त?
ड्याडी, म अनि एरिक, एरिका अनि मम्मी।
आएन, हटेन त्यो।
हजुर।
निकै नै लामो समय बस्नुभयो यो पटक।
हजुर, लामो समय पनि भयो अनि प्लस अब बिचमा नानीको ट्रिटमेन्ट पनि भयो होइन। अनि डक्टरले चाहिँ अलिक पछि बोलाउनु भयो। अनि किन म यत्रो अब अलिक पछि नै भयो भनेपछि त म यतै आउँ जस्तो लाग्यो क्या मलाई। अनि बाबुले पनि अनि हरेक कुराहरू सिक्छ। अब यता हाम्रो हुन्छ नि इन्भाइरोमेन्ट, हाम्रो नेपाली कल्चरदेखि लिएर अब अलिकति धेरै नै 2-3 वर्ष नै लाग्ने भएपछि म किन बस्नु जस्तो लाग्यो। अनि त्यही भएर म आएँ। अनि बिचमा मेरो फेरि मामा घरको हजुरबा खस्नुभयो अनि मम्मीहरू पनि जाने हुनुभयो। अनि मैले यसो सोचेँ, उस मम्मीहरूसँग आउँछु सोचेँ। अनि मैले नि हजुर।
अब यो बिचमा बाबु चाहिँ होइन अलि अब पछिल्लो समय चाहिँ तपाईँसँग अलिकति झ्याङ्गिसकेको थिएन, अलि त्यति नआउने, हजुर मासँगै चाहिँ बस्ने त्यस्तो हुन्थ्यो।
हजुर। हजुर,
अहिले चाहिँ मजाले उहाँ मान्नुहुन्छ?
मान्छ, किन नमान्नु र, किनकि बच्चा त हो होइन, जोसँग बस्यो त्योसँगै धेरै क्लोज हुन्छ नि त। हजुर।
ओके, अलिकति छोराको तुलनामा छोरी चाहिँ निकै नै चुलबुले होइन, चकचके हुनुहुन्छ।
हजुर,
ऊ फेरि आइसक्नु उहाँ रुँदै। कतिको गाह्रो छ उहाँलाई सम्हाल्न?
गाह्रो त छैन, यो ऊ अब बच्चा हो होइन, बेला बेलामा, तर जे होस् जस्तो इन्भाइरोमेन्टमा पनि घुलमिल हुनसक्छ।
बेला पनि यस्तै हो। ए हजुर, ओके।
हजुर।
अब विशेष त भन्नुपर्दा तपाईँहरू होइन क्यानाडा जानुभएको थियो केही समय अगाडि र लामो समयको बसाइपछि फर्किसक्नु भएको छ नेपाल र नानीको उपचारको लागि भनेर जानुभएको थियो, त्यस्तै खबर पनि दिनुभएको थियो।
हजुर। हजुर।
र अहिले आउँदा चाहिँ नानीको हात चाहिँ हालेको पाइएन।
किनभने नानीको चाहिँ मैले ट्रान्सप्लान्ट गर्ने भनेर गएको थिएँ होइन, ट्रान्सप्लान्ट चाहिँ नगर्ने भयो, धेरै कुराहरू छ होइन। अब अहिले किन भनिहाल्नु, अनि धेरै अप्ठ्यारो गाह्रोहरू छ। अनि मैले चाहिँ ठिक छ उसको किन भएको छ र, यति पाम त छैन, यति हत्केला त छैन नि होइन। मान्छेहरूको कस्तो कस्तो दुःख पीडामा त बस्नुपर्छ भने नानीको त त्यति केही न हो, त्यो त केही पनि होइन। तर अब हामी बाउमा न हौँ, अलिकति ऊ हुन्छ नि त मन होइन।
हजुर।
अनि त्यही भएर चाहिँ राम्रो अब त्यही ट्रान्सप्लान्ट गर्ने भनेर बिचमा चाहिँ धेरै कुराहरू थाहा पाइएर नानीको चाहिँ पोस्टेटिक भन्नाले अर्कै खालको छ, अब पछि थाहा हुन्छ, म हजुरहरूलाई भन्छु होइन। अनि त्यही भएर चाहिँ पोस्टेटिक भन्दा त्यो पनि प्लास्टिक पनि होइन, अर्कै हुन्छ, उसको सबै कुरा गर्न सक्छ उसले होइन, राम्रो पनि रहेछ। अनि त्यो हामीले खोजिरह भन्नाले कुरा भइसकेको छ, डक्टरले इन्फर्म मात्रै गर्न बाँकी छ।
फेरि अहिले तत्कालै चाहिँ नलाउने हुनुभयो?
किनकि बढ्छ नि त, अनि त्यही भएर अलिक अलिक ठुलो भएपछि। हजुर हजुर
ए भनेपछि अलिक पछि चाहिँ लाउने हुनुभयो।
हजुर हजुर।
के साइड इफेक्ट केही पर्छ भन्ने डरले हो कि?
त्यही भएर नि हो मलाई चाहिँ त्यही अब किन रिस्क लिनु, किनकि हुँदा खाँदाको अब सबै कुरा राम्रो छ उसको, त्यति नै हत्केला त छैन नि।
हजुर।
अनि त्यही भएर अब उसको बिचरा यति राम्रो छ, किन त्यस्तो उसलाई दुःख दिनु जस्तो लाग्यो मलाई।
हुन त एरिका सानै छिन् होइन, तर पनि अब भगवान्नेरि नजिकै गएर अघि पनि अफेयरमा उहाँ हजुरआमाले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, भगवान् भएको ठाउँमा गएर मेरो हात देऊ न भन्ने यसो प्रार्थनाहरू गर्ने, त्यस्तो पनि गर्ने गर्छिन् होइन।
हजुर। हजुर। धेरै नै ऊ त अब यति व्यवहारिक छ। अब अहिले एकछिन त हामीसँग अब चकचके एकछिन यताउता गर्छिन् होइन, तर ऊ एकदमै व्यवहारिक छ मान्छे। अब को चाहिँ कसले कस्तो कुरा गरिरहेको छ, किन यस्तो कुरा गरिरहेको छ, राम्रो नराम्रो सबै बुझ्छिन्। भगवान्प्रति एकदम आस्था छ उसलाई, मलाई अचम्म लाग्छ। अब किन म पनि सानैदेखि त्यस्तै थिएँ, नानी पनि त्यस्तै छिन्, मलाई धेरै खुसी लाग्छ।
उसको चाहिँ अब गीत सङ्गीतमा अलिक धेरै इन्ट्रेस्ट रहेछ नानीको,
धेरै नै छ हजुर, धेरै नै छ, धेरै।
पछि गएर चाहिँ सिङ्गरै बन्लिन् जस्तो छ।
अब उसको त्यो त भाग्यको कुरा हो होइन।
सबै कुरा मिक्सिङ हुनुभयो, यता बाबा चाहिँ होइन वरिष्ठ पत्रकार हुनुभयो, यता मम्मी चाहिँ अब नायिका बन्नुभयो, अब छोरी चाहिँ अब गायिका बन्यो भने त अब इतिहासै रच्ने भयो नि यो धमला परिवारले होइन।
हजुर, राम्रो जे राम्रो गरो, उसको राम्रो होस् होइन, सबैलाई उसलाई चाहिँ दिएर खान पुगोस्। भोलिको दिनमा गएर चाहिँ उसले चाहिँ एउटा देशको लागि केही गरोस्, त्यही। हजुर।
ओके, भने अब बच्चाहरूको खुबी चाहिँ सानैबाट थाहा हुन्छ होइन कतिपय कुराहरू चाहिँ।
हजुर, अब बुढापाकाले भन्नुहुन्छ नि होइन, बच्चाको चाहिँ हुने बिरुवाको चिल्लो पात भनेर, तर ठिक छ, अब भोलि गएर कस्तो हुन्छ होला भन्ने छ। हजुर।
ओके, अब तपाईँहरू क्यानाडाको एकदमै लामो बसाइ बस्नुभयो क्यानाडामा, लगभग कति दिन जति बसियो होला त?
3-4 महिना बस्यो।
3-4 महिना बस्नुभयो।
हजुर हजुर हजुर।
त्यो बिचमा घर परिवारको कति धेरै मिस याद कति धेरै आयो?
धेरै नै, किनकि अब आफू यहाँ होइन्छ भनौँ न होइन, अब केही अलिकति पूजा आजा अबदेखि लिएर गरिरहेको थिएँ म, अनि पूजापाठ गरिरहेको थिएँ। अनि यहाँ अनि एरिका पनि अब हुन्छ नि, यहाँ सबैजनासँग धेरै आफ्नो परिवारसँग, परिवार धेरै मिस गरेँ
हुन त आधी परिवार त उतै हुनुहुन्थ्यो होइन, यहाँ त ऋषि सर मात्रै होला सायद।
होइन, र पनि आफन्त हुन्छ नि धेरै, अब हजुर धेरै मिस गरेँ।
ओके, लास्ट टाइम चाहिँ ऋषि सर पनि जानुभएको थियो उतै क्यानाडातिर।
जानुभएको थियो, त्यही त 3-4 दिन बसेर आइहाल्नु भयो। उहाँ त गएको, मैले त भनेको थिएँ आउनु पनि पर्दैन, किनकि आएर हतार हतार आउन पाएको छैन, ए मेरो त यो दिन पो टिकट छ त, अब एक दिन बाँकी 2 दिन बाँकी छ भनिहाल्नुहुन्छ, अनि कस्तो झ्याउ लाग्छ मलाई उहाँको। त्यस्तो ठिकै छ उहाँको बा।
फोटोहरू पनि हामीले देखेको थियौँ होइन, फेसबुकमा चाहिँ तपाईँले पोस्ट गर्नुभएको थियो, एकदमै भनौँ अलिकति बोल्ड टाइपको थियो फोटो चाहिँ, रोमान्टिक सिनमा खिचिएको।
हजुर। हजुर।
कहाँनिर खिच्नुभएको त्यो फोटो चाहिँ?
नायग्रा फलमा। हजुर।
ए हजुर, 3-4 दिनको टाइम लिएर जानुभएको थियो, तर धन्न घुम्न चाहिँ भ्याउनु भयो।
धन्न त पनि हामीले एरिकाले फोर्स गरेर हो, नभए त के को भ्याउनु।
ए हजुर, ओके, भनेपछि टाइम स्पेन्ड गर्न मन लाग्दा लाग्दै पनि होइन उहाँको अब काम बस भनौँ।
हजुर हजुर हजुर, उहाँको बाध्यता नै छ अब होइन, ठिक छ, जे छ अब राम्रो छ, आउने दिनमा राम्रो होला भन्ने आशा गरौँ होइन। किनकि अब सबै मान्छे भन्ने मान्छेले आफूले सोचेको जस्तो सबै कुरा हुँदैन जिन्दगीमा होइन, केही कुरा कमी कमजोरी हुन्छ र अब त्यही चाहिँ कमी कमजोरी हामीले केलाएर बस्यौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैन जस्तो लाग्छ होइन। अनि अब त्यही त हो नि, अब मेरो चाहिँ अब जहिले पनि अब खालि एजकै कमेन्टहरू गरिराख्नुहुन्छ, अहिले बच्चा पछि मलाई चाहिँ लाग्छ पछि मेरो छोराछोरीको बिहे हुनेसम्म पनि उहाँहरूले ऋषि धमला र एलिजाको चाहिँ यति एज ग्याप भनेर होइन, अनि बिचरा उसलाई टाइम पनि दिँदैन, स्वास्नी भर्खरको छ भनेर म कमेन्टहरू हेर्छु क्या, म हेरिरहेको हुन्छु होइन।
यसकै कुरा।
मलाई अचम्म लाग्छ किनकि मान्छेले सबै कुरा पाइँदैन, उहाँको मैले माया पाएको छु, उहाँको मैले समय पाउन सकेको छुइनँ होइन। ठिक छ, त्यही भएर मैले चाहिँ म एउटा न एउटा कुरा कमी कमजोरी हुन्छ कि जसको नि लाइफमा त सबै कसै कोही पनि पर्फेक्ट हुँदैन क्या।
हजुर, पक्कै पनि यस्तो कुराहरू चाहिँ आइरहँदाखेरि तर पनि दुःख त लाग्छ नि होइन? तपाईँ चाहिँ यस्तो कुराहरूलाई कतिको लिनुहुन्छ?
मलाई चाहिँ लाग्दैन, म चाहिँ के अरे म पचाइसकेँ क्या त्यो कुरालाई, किनकि खालि अब त्यो बाहेक अरू कुरा नै हुँदैन होइन। अनि त्यही भएर चाहिँ यस्तो कुरालाई समय खेर फाल्नु हुँदैन जस्तो लाग्छ मलाई।
पचाउन सक्ने क्षमता छ तपाईँसँग?
हजुर छ हजुर, म जस्तो दुःखमा पनि बस्न सक्छु, जस्तो सुकै सिचुएसन आओस् अबको दिनमा होइन, म त्यस्तो सक्दिनँ, म त्यो हुन्छ नि ला म के होला भन्ने फिल चाहिँ हुँदैन, म गर्छु भन्ने छ।
अब रिलेसनसिपमा त धेरै कुराहरू हेरिन्छ होइन? अब तपाईँले पनि भन्नुभयो एजको कुराहरूले गर्दाखेरि चाहिँ धेरै नै अब कमेन्ट्सहरू आउने गर्छ, तर पनि त्यस्तो कुराहरूलाई म सहजै लिन्छु भनेर त भन्नुभयो है।
हजुर हजुर
तर पनि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ नि, यो एजको कुरालाई चाहिँ बढी नल्याइदिएको भए हुन्थ्यो भन्ने जस्तो फिल कहिले हुन्छ कि हुँदैन?
छ, अनि त्यही भएर लिनुहुन्छ नि त, नभएको भए त लिनु हुँदैन थियो होला। तर त्यस्तो अब म त के भन्नु, उहाँहरूले अब यस्तो हामी त अब यस्तो ह्याप्पी फ्यामिली छ होइन, अब त्यो जतिखेर मसँग 24 घन्टा बसेर माया हुँदैन नि त होइन। त्यसो भए त हाम्रो खाडीमा कुवेत कतार बिचरा त हाम्रो नेपाली दाजुभाइहरू 15-20 वर्ष आफ्नो स्वास्नी आफ्नो छोराछोरीलाई भेट्न पाउनु हुँदैन। त्यसो त उहाँको चाहिँ के उहाँलाई हेरेर मैले चाहिँ के फिल गर्नु होला त? कमसेकम मैले त ऋषि सरलाई बेलुका भेट्न पाउँछु, मैले भन्ने बित्तिकै एक 5 मिनट आउनु ल भनेपछि आउनुहुन्छ होइन। त्यही भएर म उहाँहरूको हेरेर चित्त बुझाउँछु क्या, आफूभन्दा जो चाहिँ अलिकति पीडामा हुनुहुन्छ उहाँहरूको हेर्छु नि, म चित्त बुझाउँछु जहिले पनि।
तपाईँको विचारमा रिलेसनसिप चाहिँ के हो त?
हजुर अन्डरस्ट्यान्डिङ हो होइन। अनि के अरे रिलेसनसिप भन्ने बित्तिकै ला मैले चाहिँ उसले मलाई सबै कुरा फुलफिल गर्न सक्छ ओहो भनेर त्यो दुई चार दिन लभ गरेर म्यासेज गरे जस्तो हुँदैन नि त रियल लाइफमा त होइन। धेरै कुरा माथि तल कहिले हुन्छ नि त। त्यही भएर म चाहिँ सबै कुरा पाउँछु र उसँग हुन्छु भन्ने चाहिँ फिल कसैले पनि नगर्नु होला, केही न केही मान्छेको जिन्दगीमा कमी कमजोरी हुन्छ।
सम्बन्ध भनेको एकअर्का बिचको विश्वास।
यस, विश्वास र अन्डरस्ट्यान्डिङ हो। हजुर
ओके, अब अस्ति नै भर्खर मात्र ऋषि सरको बर्थडे पनि गइ नै सकेको छ होइन?
हजुर हजुर
उहाँले, मैले नै अन्तर्वार्ता लिएको थिएँ उहाँको, र एलिजाजीले चाहिँ म अब क्यानाडा जाँदैछु, त्यहाँ चाहिँ स्पेसल मेरो लागि केही छ अरे भन्नुभएको थियो।
हजुर हजुर
र उहाँले तपाईँले लास्ट इयर चाहिँ तपाईँले दिनुभएको बर्थडे गिफ्ट घडी थियो होइन, त्यो पनि देखाउनु भयो।
हजुर।
सो के थियो यसपालिको गिफ्ट चाहिँ?
मैले गिफ्ट स्पेसल छ भन्नुभएको थियो, मैले त्यतिखेर हतार हतारमा जानुभयो, म फ्रेङ्कली भन्नुपर्छ होइन, उहाँ झुट बोल्नु हुँदैन। मैले यहाँ आएर मैले उहाँहरूलाई के अरे लुगाहरू ल्याइदिएको थिएँ होइन।
ए हजुर
त्यस्तो अब त्यो मैले उहाँलाई त अब आउने बर्थडेमा पनि दिन सक्छु नि होइन।
हजुर, ओके, भनेपछि त्यस्तो साह्रो स्पेसल त्यस्तो विशेष चाहिँ थिएन।
हजुर हजुर होइन, मैले उहाँले चाहिँ ए अनि मलाई के दिन्छौ त गिफ्ट भन्दाखेरि मैले आउनु न तपाईँलाई स्पेसल राखिदिएको छु भनेको थिएँ होइन। माया हो नि ठुलो कुरा होइन, यत्रो अन्डरस्ट्यान्डिङ छ, माया छ, त्यो गिफ्ट लाएर त्यो घुम्न गएर हुँदैन नि त होइन।
हजुर, यसपालिको तिहारमा उतै हुनुहुन्थ्यो होइन त?
हजुर अँ
कतिको मिस गर्नुभयो यसपालिको फेस्टिभलमा चाहिँ?
एकदमै मिस गरेँ। नेपालमा जस्तो हुँदै हुँदैन, जतिसुकै हामी भनौँ होइन, विदेशमा नेपाल जस्तो हुँदै हुँदैन। किनकि तिहारमा अब यहाँ देउसी भैलो हुन्छ है, ल गेट बजाउँदै आउनुहुन्छ, सेलरोटी पकाइ, सेलरोटी त उहाँ पनि पकाउनु भयो मम्मीले होइन, तर नेपाल जस्तो चाहिँ हुँदै हुँदैन जतिसुकै हामी भनौँ।
है,
हजुर नेपाललाई एकदमै म बस्नै सक्दिनँ साँच्चीकै भन्दा।
लास्ट टाइम जानुभएको थियो देउसी भैलो खेल्नलाई?
हजुर
लास्ट टाइम जानुभएको थियो देउसी भैलो खेल्न?
म पहिला गएको थिएँ, बिहे गरेपछि चाहिँ गएको छुइनँ, साथीहरूसँग गएको थिएँ। हजुर
ओके, अब चाहिँ के छ क्यानाडाको केही सन्देश अथवा त्यहाँ जाँदाखेरि एकदमै धेरै रमाइलो टाइम स्पेन्ड गरेको कुनै त्यस्तो पलहरू छ?
हजुर होइन, गेट टुगेदर भइरहेको छ नेपाली नेपाली बिच, हाम्रो नेपाली अब आफन्त बिच होइन, अब जति पनि हामी चिनेको हुन्छौँ उहाँ होइन भनौँ न, र गेट टुगेदर हुन्छ। अब केही आउनु बित्तिकै ल ल अब दसैँ आउन आँट्यो भनिन्छ, तास खेलौँ रमाइलो गरौँ भनिन्छ होइन, र एकदमै रमाइलो मेमोरेबल भयो। हजुर हजुर खेल्छु, जुटपति चाहिँ आउँछ
तास खेल्नुहुन्छ मजाले? के के खेल्नुहुन्छ? तासमा पनि हुन्छ नि त। अरू?
आउँदैन, साँच्चीकै भन्दा आउँदैन।
आउँछ आउँदैन। तपाईँसँग तास खेल्न बस्यो भने चाहिँ ऋषि सर र तपाईँ, ऋषि सरलाई आउँछ कि आउँदैन?
उहाँ त मजाले आउँछ, मजाले आउँछ उहाँलाई त एकदमै।
ए, अर्को रहस्य खुल्यो ऋषि सरको होइन, तास खेल्न माहिर हुनुहुँदो रहेछ।
हजुर मजाले आउँछ उहाँलाई।
दुईजना बस्यो भने कसले बाजी मार्ला?
उहाँलाई नि उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ। हजुर हेर्दा त्यस्तो लाग्दैन होइन, ए कति बिजी छ उसलाई त के गर्न, तर धेरै बाठो हुनुहुन्छ।
उहाँले सिकाउनु भएको हो हजुरलाई?
हजुर
अलिकति उहाँको फ्री भएको टाइममा चाहिँ तपाईँहरूको समय चाहिँ कसरी बित्छ, के के गफ हुन्छ?
साँच्चीकै भन्नुपर्दा अचम्म मान्नुहुन्छ होइन, हाम्रो कसम मैले आजसम्म मैले झुट बोलेको होइन, होइन, मलाई पाप नलागोस्, आजसम्म हामी राम्रोसँग टाइम स्पेन्ड गरेको छैनौँ। हजुर
दुःख लाग्छ कि लाग्दैन कहिलेकाहीँ चाहिँ?
लाग्दैन, किनकि मैले सर्ट पिरियडमै अब हुन्छ नि बिहे गरेको एक वर्षमै एरिका भइहाल्यो होइन। मैले आफूले नै मैले त्यस्तो आफै प्लानिङ गरेर होइन, मैले मन भुलाउने बाटो एरिका छ, एरिक छ, अनि त्यही भएर म चाहिँ उनीहरूको मुख हेरेर नि उनीहरूसँग रमाउँछु होइन।
मन बोलाउने बाटो
त्यही भएर म भन्छु नि त्यो सोचे जस्तो हुँदैन लाइफमा, त्यही भएर त्यो अब त्यही कुरा लिएर चाहिँ कोट्याएर बस्नु हुँदैन जस्तो लाग्छ मलाई। हजुर।
म भन्छु नि भन्ने एउटा पार्ट याद आयो कि सिमरनजीको, निकै नै हिट भएको थियो पछिल्लो समय होइन यो वर्ड चाहिँ।
हजुर, अँ।
ओके, अब कसै कसैलाई हुन्छ नि त होइन, मैले बच्चा चाहिँ छिटै पाएर राम्रो गरेछु अथवा नराम्रो गरेछु भन्ने फिल हुन्छ, त्यस्तो लाग्दैन तपाईँलाई?
नाइ, मेरो त 1% पनि छैन त्यस्तो लाग्दैन। के हुन्छ बच्चा पाएर, किनकि हामीले बिहे गरे पछाडि जहिले पनि पाउनै पर्छ, ढिलो चाँडो होइन।
हजुर।
अझ एज गएपछि धेरै साइड इफेक्टहरू छ अलिकति, आफू हुन्छ नि 30 वर्ष कटेपछि। तर म डक्टर होइन है फेरि, अब ए पुरा डक्टर भएर आफू छिटो पाउने अनि अरूलाई त्यस्तो गर्ने होइन। आफू पनि इच्छा हो, हजुरहरूलाई कहिले पाउन मन लाग्छ, कहिले बिहे गर्न मन लाग्छ। तर म आफू मेरो आफू एलिजा गौतम मेरो साइडबाट चाहिँ मलाई चाहिँ केही पनि लाग्दैन र हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। हुन त पिक्चरमा देखाए जस्तो हुँदैन रियल लाइफ होइन, तर म चाहिँ एकदम ह्याप्पी छु। मेरो जे छ मैले छिटो बिहे भएर मेरो मम्मीले बाबाले गरिदिएर मेरो बच्चाहरू भएर, किनकि I'm just 23 होइन, मेरो अब एजमा पनि धेरै कुराहरू हुन्छ, किनकि मैले छिटो बिहे गरेर पनि अब मेरो सानै एजमा बिहे गरेर पनि मेरो एसएलसी दिने बित्तिकै मैले बिहे गरेको हो, बिहे गरिदिनु भएको मम्मी ड्याडीले।
हजुर।
अनि त्यही भएर मेरो चाहिँ अझै मेरो लामो छ अब अझै भनौँ न होइन, धेरै लामो छ। मैले जे पनि गर्न पाउँछु अहिले।
जस फाइदै भएको छ भनौँ।
अब मलाई त्यो अब ला मेरो भोलि बोयफ्रेन्ड होला, रिलेसनसिपमा बस्नु पर्ला, मेरो फिगर बिग्रेला भन्ने छैन।
हजुर।
मैले अहिले म मेरो आफूलाई कसरी अब फेरि मेरो यस्तो छ भनौँ होइन, ठिक छ, जे छ ठिक छ, राम्रो छ।
अब बच्चा जन्मिसकेपछि त होइन केही महिलाहरू चाहिँ अब अलिकति मोटोपन घट्ने दुब्लाउने त्यस्तो हुन्छ नि त, तपाईँको मेन्टेन कसरी गर्दै हुन्छ?
त आफ्नै हातमा हुन्छ। अब आफूले मजाले बसेर खाएको खाइ गऱ्यो भने फिगर लथालिङ्ग हुन्छ होइन। डाइटिङ पनि गर्नु पर्दैन, तर म त्यस्तो छुइनँ, म जे पनि गामगुम खान्छु होइन। त्यस्तो म ला मेरो पेट लाग्ला यस्तो होला भनेर क्षमा त्यस्तो चाहिँ लाग्दैन।
अबको 2-4 दिनपछि, 2-4 वर्षपछि चाहिँ आमा छोरी सँगै हिँड्दा दिदीबहिनी भन्छन् मान्छेले।
हजुर, मैले आफूलाई मेन्टेन गरेँ भने हुनसक्छ। हजुर।
ओके, अब मसँग चाहिँ अब कुराकानी पनि धेरै नै भयो होइन, केही फोटोहरू छ तपाईँको जुन फेसबुक पेजबाट मैले स्क्रिनसट गरेर राखेको छु होइन, त्यो फोटो म देखाउँछु, सक्नु भएसम्म हाम्रो एल्सा दिदीले पनि कैद गर्नु होला। यो फोटो चाहिँ कहिलेको तपाईँले भन्नुपर्ने हुन्छ ल, कस्तो अवस्थामा पोस्ट गर्नुभएको थियो यो चाहिँ भन्नुपर्ने हुन्छ।
हुन्छ, हस्।
ओके, यो फोटो कहिलेको यो फोटो चाहिँ?
ए मेरो ठ्याक्कै क्यानाडा जानुभन्दा 2 दिन अगाडिको। हजुर, हतार हतार फोटोसुट गरेको थिएँ मैले।
ए अस्ति भर्खरकै भनौँ त्यसो भए, 2-3।
हजुर हजुर, अस्ति भर्खर 3-4 महिना अगाडि। हजुर हजुर,
ओके, एकदमै बोल्ड ब्युटी हट अवतारमा।
ठिकै भनौँ, त्यस्तो पर्फेक्ट पनि छैन, ठिकै छ त्यस्तो राम्रो।
ओके, स्ट्याटस पनि लेख्नु भएको थियो कि?
हजुर,
स्ट्याटस पनि लेख्नु भएको थियो कि?
अँ लेखाएको थिएँ। हजुर
ओके, अर्को पनि फोटो छ होइन, यो फोटो चाहिँ कहिले पोस्ट गर्नुभएको थियो?
हजुर, यो फोटो धेरै अलिक धेरै अगाडि के हो, 8-9 महिना अगाडिको हो। हजुर हजुर, 1 वर्षै होला।
ओके, अलिकति एटिट्युड बाला जस्तो टाइपको छ, अनि तपाईँले यहाँनिर चाहिँ there is only one Eliza Gautam भनेर अलिकति एटिट्युडमा होइन स्ट्याटस लेखे जस्तो।
त्यो चाहिँ अलिक घमण्ड गरेर लेखाएको रहेछु मैले, म मात्रै त कसरी हुनु र होइन। तर जे होस् अब त्यो हतार हतारमा जे पनि लेखेर भनेर, जे पनि त होइन, जे होस् आफूलाई अब यो लेख्छु है भनेर लेखेर हालिदिएको।
ओके, ठिकै छ, त्यो त आफ्नो इच्छा हो नि त होइन।
हजुर अँ हजुर अँ
ओके, अब चाहिँ भने यो बिहेको फोटो छ, हेर्नु त, केही याद आयो?
हजुर, मैले ड्याडीलाई धेरै मिस गरेको थिएँ होइन।
हजुर।
मेरो ड्याडीसँग हजुरलाई पनि भेटाउँछु होइन, धेरै मायालु दयालु हुनुहुन्छ, अरूलाई हुन्छ नि के पर्ला भनेर सोचेर बोल्ने खालको हुन्छ।
हजुर
तपाईँहरूलाई एकदम मनपर्छ भेट्नुभयो भने होइन।
हजुर, आउनु भएको छैन उहाँ पनि?
अनि आउनु भएको छ, म भेटाउँछु।
हजुर।
अनि मैले ड्याडीलाई धेरै मिस गरेको थिएँ, मनमा रोइराखेको थिएँ, तर स्माइल पनि दिइरहेको छु है फेरि। हजुर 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 अँ
बेहुली भएर बसिसकेपछि स्माइल त दिनै पऱ्यो नि होइन। ओके, अब विवाहको दिनमा पनि बाबाजी हुनुहुन्न थियो है?
एकदमै धेरै म बाबाको धेरै प्यारी हुँ होइन। हुन त छोरी जो पनि बाबाको प्यारी नै हुन्छ, तपाईँ पनि हुनुहुन्छ, एरिका पनि छ होइन। अनि धेरै ड्याडीलाई मिस गरेको थियो। त्यो सिचुएसन फेरि धेरैजनाले फेरि भन्नु पनि भएको थियो, ए बाबालाई चाहिँ बाबालाई वेट नगरेर के आत्तिएर बिहे गरेको भन्नुभयो। तर मान्छेले बोले जस्तो कहिले पनि हुँदैन, कमेन्ट गर्दाखेरि बोल्दाखेरि धेरै पटक सोच्नु तपाईँहरू, किनकि त्यतिखेर हाम्रो सिचुएसन त्यस्तै थियो होइन। अब अहिले म भन्न मिल्दैन, किनकि जसको पनि हुन्छ। त्यही भएर हामी चाहिँ हाम्रो चाहिँ बानी के छ भने फ्याट्ट बोल्दिने, किन यस्तो गरे होला त भनेर त्यो गर्नु हुँदैन। बोल्नुभन्दा 10 चोटि सोच्नुहोस् भन्छु क्या म, कमेन्ट भन्दा 10 चोटि सोच्नुहोस्। किन
के थियो त्यति बेला जति बेला चाहिँ होइन तपाईँ अब प्राणभन्दा प्यारी हुनुहुन्थ्यो बाबाको?
त्यतिखेर के थियो भने ड्याडीलाई आउन मिल्दैन थियो क्यानाडाबाट। अनि त्यतिखेर अब भनौँ न हाम्रो ड्याडी मेरो भाइ मेरै लागि मेरै फ्युचरको लागि जानुभएको थियो बिचरा, आउन मिल्दैन थियो त्यतिखेर। अब म धेरै भन्न मिल्दैन किनकि अलिकति पर्सनल कुरा पनि हुन्छ। अनि त्यही भएर ड्याडी आउनु पाउनु भएको थिएन। अनि ड्याडीले चाहिँ 2-3 वर्षै आउनु पाउनु हुँदैन थियो। मेरो इङ्गेजमेन्ट भइसकेको थियो। फेरि ड्याडीले चाहिँ मिल्छ कि एलिजा म ट्राई गर्छु भन्नुभएको थियो, मिलेन। अनि ड्याडीले नानी के हुँदैन त्यस्तै कुराहरू भएर अनि मेरो चाहिँ अनि त्यतिखेर बिहे गर्नै पर्ने भएर।
प्लानिङ भइहाल्यो, बिहे पनि भइहाल्यो।
हजुर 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 हजुर।
ओके, अब यो विवाहको फोटो चाहिँ यहाँनिर दही चटाएको जस्तो छ होइन, झुक्काएर ऋषि सरले चाहिँ यहाँ खुवाइदिनु भएको जस्तो छ।
मलाई त्यतिखेर हजुर मलाई त्यतिखेर मेरो फेरि हाम्रो त्यतिखेर बेहुला पक्ष हुन्छ, बेहुली पक्ष, म बेहुली पक्षले मेरो आफ्नो पक्षले केही नभन्नु भएको, मलाई त्यतिखेर कति चित्त दुखेको होइन।
थाहा थिएन तपाईँलाई?
मलाई यसो अब कानमा आएर ऋषि सरको ठ्याक्कै एकजना मान्छेले आएर कानमा आएर भन्नुभयो क्या, थालमा दही थियो होइन, म चाहिँ ट्वाँ पऱ्यो हेरेको हेरेको सुकेको होइन, भरे त फ्याट्ट मलाई चटाइहाल्नु भयो।
दही चटाइदिनु भयो।
हजुर
ओके, एकदमै रमाइलो फोटो छ यहाँनिर हेर्न सकिन्छ।
हजुर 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 हजुर
अलिकति कैद गर्न चाहिँ गाह्रो पर्ला किनभने बेलुकाको समय छ। अलिकति यो दही चटाएको ऋषि सरले रमाइलो फोटो रहेको छ।
एकदमै हजुर
ओके, अब अर्को एउटा फोटो छ, एकदमै राम्रो देख्नु भएको छ यो फोटोमा चाहिँ। यो कहिलेको फोटो?
हजुर। यो मेरो फोटोसुट थियो एउटा म्यागजिनको लागि त्यतिखेर। हजुर
ए ओके, कति महिना अगाडिको यो चाहिँ?
यो पनि 3-4 महिना अगाडिको। हजुर हजुर
ओके, फोटो सँगसँगै तपाईँले फेसबुक आफ्नो फेसबुक पेजहरूमा पनि होइन स्ट्याटस पनि त्यस्तै मार्मिक अलिकति मनछुने टाइपको तपाईँले राखिरहनुहुन्छ होइन?
हजुर।
के छ लास्ट टाइम तपाईँले कुन स्ट्याटस राख्नु भएको थियो याद छ?
त्यो अलिक धेरै अगाडि म यो हप्ता चाहिँ यो हुन्छ नि गएको हप्ता चाहिँ म त्यति एक्टिभ छुइनँ, किनकि म यता आउने तयारी थियो, बिचमा घटनाहरू अब बुवाको त्यस्तो भयो होइन, अनि त्यही भएर म चाहिँ एक्टिभ छुइनँ, किनकि मलाई लेख्न पनि मन लागेन, मलाई केही पोस्ट गर्न पनि मन लागेन मनदेखि, किनकि मामा घरमा मेरो अरू कोही पनि हुनुहुन्न होइन। मेरो चाहिँ मामा घरमा मेरो मम्मी एउटा छोरी हो अनि एकजना जेठी हुनुहुन्छ, दुईजना मात्रै छोरी हो मेरो मामा घरमा। म मेरो मम्मीको दिदीबहिनी दुईजना मात्रै हुनुहुन्छ, एकजना जेठी अनि माइली एकजना दुईजना हुनुहुन्छ, अनि एकजना मामा हुनुहुन्छ अनि हजुरबा हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न मेरो मामा घरमा। अनि बुवा अस्ति भर्खर बित्नुभयो 2-4 दिन अगाडि, अनि म त्यति एक्टिभ छुइनँ, मलाई राख्न पनि केही मन लागेन, अनि त्यही भएर याद छैन मलाई। हजुर
ओके, अब भर्खरै मात्रै क्यानाडाबाट आउनुभएको छ, रेस्ट पनि राम्रोसँग गर्न पाउनुभएको छैन होला होइन?
हजुर
सो अब रेस्ट गर्नु होला भन्न चाहन्छु। र क्यानाडाबाट के ल्याइदिनु भयो त ऋषि सरलाई सन्देश स्वरूप, मायाको चिनो?
उहाँलाई हजुर मायाको चिनो एरिकेरिका, अरू के ल्याउनु र मैले? हजुर
तर हाम्रो दर्शकहरू सबैजनाले एकदमै आश गर्नुभएको थियो होइन, एरिकाको चाहिँ अब हात बन्ने भयो अनि उहाँहरूले शुभकामना पनि दिनुभएको थियो।
होइन हुन्छ नानीको, मलाई धेरै खुसी पनि लाग्छ। अहिलेसम्म पनि मैले स्ट्याटस पनि राखेको छु होइन एरिकाको बारेमा, मलाई थाहा थियो अफकोर्स उहाँले आउनु बित्तिकै मलाई सोध्नुहुन्छ, सबैले मलाई मेसेज गर्नुहुन्छ भनेर, त्यही भएर मैले लेखेको छु, बुझ्नु पनि भयो होला होइन। अनि त्यो नानीको चाहिँ हात बढेर जान्छ, अनि किन अहिले राख्नु, उसलाई त्यो फुकाल्न लाउनको झन्झट, उसलाई फेरि लगाइदिनु न भन्ने राख्ला, मैले त्यही सोचेर नि, किनकि ऊ आफूले यो चाहिँ मेरो यस्तै हो, म यही मेरो जे छ त्यसलाई चाहिँ लिएर मैले जिन्दगीमा सबै कुरा गर्नुपर्छ भनेर उसले गर्नुपर्ने, मलाई त्यो चाहिँ म त्योतिर गइरहेको छु। म गर्न पनि गरिदिन्छु म, किनकि ऊ ठुली भएपछि त उसलाई पनि त अप्ठ्यारो हुन्छ, हरेक कुराहरू हुन्छ। अहिले हामी सानो हुँदाखेरि पो हामी सबै कुरा हेल्प गर्छौँ त, ऊ ठुलो हुँदै गएपछि त उसले मेरो डिपेन्डमा त बस्नु दिन हुँदैन नि त, हो किन भन्नु न।
हजुर
हामीलाई तपाईँलाई मम्मी ड्याडीले घरमा तपाईँले 8-9 वर्षसम्म पो तपाईँले मम्मीले नानी आऊ आऊ खाऊ खाऊ भन्नुहुन्छ, टेबलमा राखिदिनुहुन्छ। 8-9 वर्ष पछाडि त म आफै यही जेनेरेसनमा म हुर्केकी छोरी हुँ होइन, यही इन्भाइरोमेन्टमा मैले कति भएर 5 वर्ष अगाडिसम्म होइन मैले मम्मीकै यहीँ मम्मी मम्मी भनेर गर्थेँ। अहिले अब मैले हेर्नु त मैले मम्मीकै सहारा त लिनु भएन नि त होइन, मैले आफै गर्नु पऱ्यो नि। म भर्खर छु, मैले केही गर्ने होइन, ए ऊ गरेर बस्ने भएन नि त, मेरो त जिम्मेवारी छ, मैले त गर्नु पर्यो नि, परेन भन्नु त।
हजुर, आमा भएपछि झन् धेरै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ होइन?
हजुर यही फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि कति एक्ट्रेसहरू अहिले भर्खरकै यङ एक्ट्रेसहरूसँगै मैले पो बिहे गरेर मेरो बच्चा छ, मलाई अब त्यो देखिँदैन त, तर म उहाँहरूकै एजको हो नि, हो कि होइन भन्नुहोस् न।
हो।
तर उहाँहरूको हेरिकन मैले कति व्यवहारमा परेको छु होइन, मैले गर्नुपर्छ नि।
मैले चाहिँ म सानो एजको छु, मैले त्यो छैन यो छैन भनेर भयो नि, मैले त एउटा नेपाली एउटा नारी भएपछि होइन मैले सबै कुरा गर्नुपर्छ र सिक्नुपर्छ आएन भने पनि।
पक्कै पनि एउटा श्रीमती भूमिका निभाउँदै हुनुहुन्छ, बुहारीको भूमिका होइन, त्यसै गरी आमा यता नायिका छँदैछ।
हजुर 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 हजुर।
अब के छ तपाईँको फिल्म करियर चाहिँ के हुँदैछ?
मैले अब राम्रो प्रोजेक्ट आयो भने गर्छु होइन, नभए तत्काल म चाहिँ कुनै पनि प्रोजेक्ट लिएको छुइनँ मैले, किनकि मैले एरिकालाई टाइम दिएको छु। मैले अहिले तत्काल चाहिँ यही नै गर्छु भन्ने छैन होइन।
जस्तो राम्रो प्रोजेक्ट आयो भने चाहिँ
राम्रो स्क्रिप्ट आयो भने, राम्रो प्रोजेक्ट आयो भने त्यसलाई बरु म अलिकति धेरै मिहिनेत गरेर दुःख गरेर कन्टिन्यू गर्छु, नभए म गर्दिनँ।
कन्टिन्यू।
हजुर।
ओके, आगामी दिनहरूको लागि चाहिँ एकदम धेरै शुभकामना दिन चाहन्छौँ।
Thank you so much.
यो बेलुकाको समय छ होइन, चिसोले गर्दा होला मेरो घाँटी पनि बस्न थालिसकेको छ। सो अब रेस्ट गर्नु होला, एरिक र एरिकाको एकदम धेरै ख्याल राख्नु होला र अन्त्यमा जाँदा जाँदै ऋषि सरको लागि केही सन्देश छ?
ऋषि सरको लागि भन्दा पनि फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि जति पनि सम्पूर्ण क्यानाडा नेपाली हेरिराख्नु भएको दर्शकबिनहरूलाई thank you so much. यसै गरी माया साथ दिइराख्नु होला, हामी सबैलाई हजुरहरूको आशीर्वाद माया सधैँ पाइराख्न पाऊँ। अनि ऋषि सरलाई त्यही त हो नि, अब राम्रो छ सबै कुरा, मैले के सन्देश दिनु र उहाँ यहीँ हुनुहुन्छ होइन। अनि त्यही हो, thank you so much.
अब आउने दिनहरू राम्रो बनोस् होइन।
हजुर हो, जे छ त्यहीमा खुसी हुनुपर्छ। हजुर, thank you so much.
Okay, thank you so much.